नमस्कार साथीहरू, हामी तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौँ यस गगन केसी युट्युब च्यानलको प्रतीक्षा गरी बस्नुहुने तपाईहरु सम्पूर्णमा। अहिले तपाई हेर्दै हुनुहुन्छ गगन केसी युट्युब च्यानल। तपाईहरुलाई हामी अहिले नेपालको बन्दै गरेको प्रसिद्ध तीर्थस्थल त्रिकुटिधामको विषयमा केही जानकारी गराउन गइरहेका छौँ। त्रिकुटिधामको विषयमा जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अहिले हामी तपाईहरुलाई त्रिकुटिधाम भन्ने स्थानबाट वरिपरि देखिने मनोरम डाँडाहरूको दृश्यहरू देखाइरहेका छौँ। यो ठाउँ नौबहिनी प्युठान जिल्ला नौबहिनी गाउँपालिका वडा नम्बर 6 लुङ्को लेकमा अवस्थित रहेको छ। यहाँ तल एउटा कुटी रहेको छ, जुन कुटीमा एउटा बाबा बस्थे र यहाँ जम्मा तीनवटा कुटी थिए भन्ने विश्वास छ र तीनवटा कुटीमा दुईवटा बाबाहरू बस्थे भन्ने विश्वास छ र तल दुईवटा कुटीहरू पनि हामी तपाईहरुलाई देखाउनेछौँ र तलको एउटा कुटी चाहिँ हामी तपाईहरुलाई अर्को भिडियोमा देखाउनेछौँ र हामी उकालो लाग्दैछौँ। यहाँनिर तपाईहरुलाई हामी वरिपरिको दृश्यहरू जो नौबहिनी गाउँपालिका छ त्यो डाँडाहरूको वरिपरि नौबहिनी गाउँपालिकाको दृश्य देखाइरहेका छौँ। यो ठाउँबाट वरिपरि देखिने नौबहिनी गाउँपालिका एकदमै सुन्दर रहेको छ र हामी उकालो लाग्दैछौँ वरिपरिको मनोरम दृश्य देखाएर। र यहाँ नजिकै रहेको छ, यहाँ नजिकै एउटा शिवजीको मन्दिर बन्ने भनिएको छ र यहाँ समुद्र सतहदेखि 2040 मिटरको उचाइमा अवस्थित यस ठाउँमा शिवजीको मन्दिर बन्ने कुरा गरिएको छ र हामी उकालो लाग्दैछौँ। यही नजिकै एउटा माथि डाँडोमा शिवजीको मन्दिर बन्ने छ। यो डाँडो समुद्र सतहदेखि 2040 मिटर उचाइमा रहेको छ। र हामी उकालो लाग्दैछौँ। तपाईहरूलाई हामी त्रिकुटिधामको विषयमा केही जानकारी गराउनेछौँ र यहाँ तीनवटा कुटीहरू थिए भन्ने विश्वास छ र तीनवटा कुटीमध्ये दुईवटा कुटी हामी तपाईहरूलाई यो भिडियोमा देखाउनेछौँ। हामी उकालो लाग्दैछौँ। मैले तपाईहरूलाई अघि नै भनिसकेको छु, यो माथि डाँडोमा शिवजीको मन्दिर बन्ने भनिएको छ, जुन समुद्र सतहदेखि 2040 मिटरको उचाइमा अवस्थित छ। हामी यो उकालोपछि फेरि ओह्रालो लाग्नेछौँ। यो भिडियो तपाईहरूले हाम्रो फेसबुक पेज गगन केसी र त्यस्तै गरी युट्युब च्यानलबाट गगन केसी युट्युब च्यानलबाट नै हेर्न सक्नुहुनेछ। फेसबुक पेज गगन केसी र युट्युब च्यानल पनि गगन केसी नैबाट तपाईहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर मौसम अलिकति बिग्रिएको कारणले अलिकति कोहिरो लागेको जस्तो देखिएको छ। यहीँनिर बाबाको मन्दिर बन्ने भनिएको छ। हामी उकालो लाग्दैछौँ। वरिपरिको नौबहिनी गाउँपालिकाको तपाईहरूलाई दृश्य देखाएर हामी उकालो लाग्दैछौँ। यो ठाउँबाट नौबहिनी गाउँपालिकाको पुरै दृश्यहरू देख्न सकिन्छ र अन्य ठाउँको दृश्य पनि हामीले अवलोकन गर्न सक्छौँ। एकचोटि तपाईहरू पनि यो त्रिकुटिधाम मन्दिरहरू बनिसके पछाडि तपाईहरू पनि घुम्न आउनुहुनेछ भन्ने मेरो आशा अनि अपेक्षा रहेको छ। यहाँ विभिन्न किसिमका ढुङ्गाहरू हामीको दृश्य हामीले देख्न सक्छौँ। यहाँ तीनवटा कुटीमा दुईवटा बाबाहरू बस्थे भन्ने जुन भनाइ छ, यो एउटा बोट जो ढुङ्गाको बिचबाट उम्रिएको छ।
यो मनोरम दृश्य पनि हामी तपाईहरूलाई देखाइसकेका छौँ र हामी ओह्रालो लाग्दैछौँ। फेरि ओह्रालो लागेर हामी तपाईहरूलाई दुईवटाको कुटीको बारेमा विषयमा केही जानकारीहरू दिनेछौँ। यहाँ मुनि तल दुईवटा कुटीहरू रहेका छन्, जसमा तीनवटा मन्दिर र एउटा कुटी बन्नेछ। यस ठाउँमा हामी ओह्रालो लाग्दैछौँ, विभिन्न किसिमका दृश्यहरू देखाएर तपाईहरूलाई। यहाँनिरको हामीले तपाईहरूलाई दृश्य देखाइरहेका छौँ। यहाँ विभिन्न किसिमका ढुङ्गाहरू को रमणीय ठाउँ देख्न सकिन्छ। यो ठाउँलाई यहाँ हेर्न सक्नुहुन्छ तपाईहरूले। हामी ओह्रालो लाग्दैछौँ। अब हामी तपाईहरूलाई हामी एउटा कुटीतिर जाँदैछौँ, जुन कुटी दोस्रो कुटी रहेको छ। हामीले एउटा कुटी देखाउन सकेका छैनौँ यो भिडियोमा। अर्को भिडियोमा हामी तपाईहरूलाई त्यो कुटीको पनि विषयमा केही जानकारी गराउनेछौँ। र हामी यो कुटीतिर जाँदैछौँ। यो भत्किएको छ, यसलाई मर्मत गर्ने भनिएको छ। हेर्नुहोस्, यहाँ भत्किने ढुङ्गाहरू, भत्किएर यिनी ढुङ्गाहरू यहीँ यस्तै छ। र यस कुटीमा विभिन्न किसिमका शिलाहरू र यहाँ एउटा पाला पनि भेटिएको छ। र यहाँ मुनि खन्ने हो भने अरू विभिन्न किसिमका अमूल्य चिजहरू, पुराना अमूल्य चिजहरू भेटिन सक्छन्। यहाँ जसले नराम्रो काम गर्छ त्यसलाई विभिन्न किसिमले नराम्रो हुँदै जान्छ भन्ने मान्यता रहेको छ यस ठाउँको। यहाँ हामीले देख्न सक्छौँ र हामीले तपाईहरूलाई देखाउनेछौँ कि यहाँभित्र यहाँको रहेका शिला र पालाहरू देखाउनेछौँ तपाईहरूलाई। यो एउटा पुरानो कुटी रहेको थियो भन्ने विश्वास रहेको छ। यहाँ हामीले नजिकै गएर तपाईहरूलाई पाला र शिलाहरू देखाउनेछौँ। र यो मुनि खन्ने हो भने अरू विभिन्न किसिमका अमूल्य चिजहरू भेटिन सक्छन्। यहाँनिर हामी तपाईहरूलाई देखाउनेछौँ पाला र शिलाहरू भेटिएका छन्। र यो मुनि अझ अरू के के छन् हामी पछाडिको भिडियोमा अवश्य देखाउनेछौँ। यहाँनिर पाला र शिलाहरू रहेका छन्, हेर्न सक्नुहुन्छ तपाईहरू। र यो यसमा भेटीहरू रहेका छन्। यहाँ हामी तपाईहरूलाई देखाउन गइरहेका छौँ। यो रहेको छ बाबाजीको चिहान यस ठाउँमा रहेको छ भन्ने विश्वास गरिन्छ। बाबाजी आफैले नै यसमा मेरो चिहान यहाँनिर लिएर गाडिदिनु भनेर भन्नुभएको रहेछ भन्ने पुरानो मान्यता रहेको छ।
यो त कपडा कति 3 मिटर है, कति 3 मिटरको कपडा मुखाट हालेर 3 चोटिसम्म मुखाट राखिसकेपछि त्यो पेट साफ गरेर अनि त्यसपछि दुःख भन्ने।
हाम्रो स्थानीयवासी कुलबहादुर रोकाजी भन्नुहुन्छ, बाबाले बाबाजीको मृत्यु हुँदाखेरि सेतो 3 मिटरको सेतो कपडालाई 3 चोटिसम्म मुखबाट हालेर पछाडिबाट निकालेपछि बाबाजीको मृत्यु भएको भन्ने विश्वास रहेको छ। अब हामी तपाईहरूलाई अर्को कुटीतर्फ लैजाँदैछौँ। हामी ओह्रालो लाग्दैछौँ र अर्को कुटीमा खास बाबा बस्ने चाहिँ अर्को कुटीमा र यी कुटीहरूमा पनि कहिलेकाहीँ आएर बस्ने गर्थे भन्ने विश्वास रहेको छ र खास बस्ने चाहिँ अर्को कुटीमा रहेको छ। हामी त्यो कुटीमा तपाईहरूलाई लिएर जाँदैछौँ। अब हामी तपाईहरूलाई त्यो कुटीमा लिएर जानेछौँ। जुन कुटीमा बाबाजी अवस्थित रहनुहुन्थ्यो त्यस कुटीमा पहिलेका पुर्खा, हाम्रा पुर्खाहरूले दही अनि घिउ त्यसै गरी दुध लिएर जानुहुन्थ्यो भन्ने मान्यता रहेको छ। यस मान्यता अनुसार त्यस कुटीमा बाबाजीलाई अलि टाढैबाट बोलाएर जानुपर्ने रहेछ, यो पुरानो मान्यता। र त्यहाँ बाबाजीलाई बोलाएर नगएमा बाबाजी कहिले कस्तो आकारमा, कस्तो कहिले को जीवमा, कहिले को जीवमा, डरलाग्दो जीवको रूपमा हुनुहुन्थ्यो भन्ने विश्वास छ। र जुन ठाउँमा अहिले हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ त्यस ठाउँमा बाबाजीलाई बोलाएर गएपछि बाबाजीमै अवस्थित रहनुहुन्थ्यो भने यदि नबोलाइकन गएमा जुन ठाउँमा बाबाजीको डरलाग्दो दृश्यहरू देख्न सकिन्थ्यो भन्ने पुरानो विश्वास रहेको छ। हामी अहिले तपाईँहरूलाई त्यही ठाउँमा लिएर जाँदैछौँ, ओह्रालो लाग्दैछौँ हामी। पारी देखिएको जुन कुटी बाबा अवस्थित रहने जुन कुटी रहेको छ, यही नै कुटी थियो जो बाबाजी बस्नुहुन्थ्यो। यस कुटीभित्रबाट एउटा सानो बोट निस्किएको छ, जुन बोटलाई सुरक्षितका साथ राख्ने भनिएको छ। यही कुटी रहेको छ जो बाबाजी अवस्थित रहनुहुन्थ्यो। रहेको छ एउटा पोखरी रहेको छ जो बाबाजी आफैले खन्नु भएको थियो भने यसलाई पनि मर्मत गरी
यो पोखरीलाई यस्तै खराब हुन्छ। यो बाघका नङ्गाले खिचेको फोटो भयो।
राम्रो र हेर्न लायक बनाउने छौँ भनेर भन्दै हुनुहुन्छ।
यो पनि।
र यो भिडियोलाई अन्तिमसम्म हेरी लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य अन्य नयाँ कुराको जानकारीका लागि यो भिडियोलाई सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला।